दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त, काठमाडौँका मेयर बालेन्द्र शाहको के छ त स्थिति, कुलमान घिसिङले के के भने त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। केही सल्लाह सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, दुर्गा प्रसाईसँगै भागेका दुईजनाको बयान के आयो त यसबारे महत्त्वपूर्ण जानकारी छ। राजावादीको आन्दोलन लोकतन्त्र समाप्त पार्ने षड्यन्त्र भएको गृहमन्त्रीले बताएका छन् भने गृहमन्त्रीलाई सांसदले प्रश्नै प्रश्नले प्रहार गरेका छन्। प्रहरीलाई गाडीले पेलेर जान उक्साउनेलाई किन छाडियो भनेका छन्। राजनीतिमा आउने कुलमान घिसिङले गरे संकेत, कुनै पनि जिम्मेवारी लिन तयारी छु भन्दै मन्त्री परिषदले हटाउँदै गर्दा म चेपाङ बस्तीमा बत्ती बाल्दै थिएँ भन्दै कुलमान घिसिङको टिप्पणी छ। मलाई जनताले स्नेह र आशीर्वाद गरेका छन् र दिएका आशीर्वादले हार्न सकेको छैन भन्दै कुलमान घिसिङले के के भने त, राजावादी हिंसक देखिए, राजा चाहिए पार्टी खोलेर चुनाव लड्न झलनाथ खनालले सुझाव दिएका छन्। यसबारे विशेष रिपोर्ट छ। काठमाडौँ महानगरपालिकाका कर्मचारीले सोमबारदेखि तलब पाउने भएका छन्। समृद्ध नेपाल खोजी नेपाली भीमेष्ट एकान्तर वस्तुहरूसँग गहिरोसँग प्रतिध्वनि हुने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। कार्यवाहक प्रधानमन्त्रीले बोलाएको वार्तामा शिक्षकहरू नजाने, जाँदा जाँदै गर्दा गभर्नर महाप्रसाद अधिकारीले भने मेरै कार्यकालमा राष्ट्र बैंकको नेतृत्वमाथि प्रहार भयो। लोडसेडिङ अन्त्यका लागि इमान्दार प्रयास गरेको कुलमान घिसिङको टिप्पणी रहेको छ। तीन कुनेमा जलाइएको घरबाट असुर ग्यास हानिएको होइन भन्दै प्रहरी महानिरीक्षक थापाले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। म्यानमार भूकम्पका घाइतेहरूको उपचार गर्दै नेपाली सेनाको टोलीहरू स्थिति के छ त यसबारे फेरि विशेष रिपोर्ट छ। गृहमन्त्री रमेश लेखकको अड्डे तीन कुने घटनामा छानबिन समिति बन्दैन, म प्रदेश खारेजीको आन्दोलनमा भएको चित्रबहादुर केसीको भनाई। सत्तारूढ दलका सांसद मुछिएको सहकारी ठगी प्रकरणमा जहाँको त्यही धनराज गुरुङमाथिको छानबिन, एमाले नेता तामाङमाथिको छानबिन पनि भएन। बालेनको सचिवालयले दियो चेतावनी, गुरागाईलाई हाजिर गराउने जोडबल गर्नेले भोलि जेल जान तयार हुनु। राजुनाथले प्रमुख प्रशासकीय अधिकारीसँग भने हिजो गल्ती गरे माफी दिनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेपछि नरेन्द्र मोदीले भने भारत र नेपालसँगको सम्बन्धलाई अत्यन्त महत्त्वपूर्ण जिम्मेवारसँग सम्झिन्छ। नेपाली काङ्ग्रेसका स्थायी नेताको हत्या कसले गर्यो त? काङ्ग्रेसका नेताको हत्या यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अधुरो हुलाकी सडक अनुगमन गर्न पुगेका सांसदीय टोलीलाई स्थानीयहरूले लखेटे र दर्शक महानुभावहरू, प्रतिगामीहरूले काठमाडौँमा अझै हत्या हिंसा गर्न सक्छन्, प्रतिवाद गर्न आजै जाँदैछौ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के के भने त दर्शक महानुभावहरू, यी जस्तै धेरै समाचारहरू छन्। आउनुहोस्, सबैभन्दा पहिला कुलमान घिसिङले आज दिएको अभिव्यक्ति र राजनीतिकमा आउने कसरी सङ्केत गरेका छन् त यसबारेसँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणबाट ओलीले हटाइएका कुलमान घिसिङले आफू अदालतको निर्णयलाई सम्मान गर्ने बताएका छन्। सरकारले प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएपछि उनी पुनर्बहालीका लागि अदालत गएका थिए, तर अदालतले उनको माग अनुसार मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। पत्रकार सम्मेलनमा राजनीतिमा आउने सम्भावनाबारे पत्रकारले सोधेको प्रश्नमा उनले आफू जिम्मेवार नागरिक भइसकेको भन्दै उनले जिम्मेवार नागरिकको हैसियतले देशको हितका लागि जुनसुकै जिम्मेवारी लिन पनि तयार रहेको बताएका छन्। म सदैव देशको हित र समृद्धिको लागि कुनै पनि जिम्मेवारी लिन तयार छु, कुलमान घिसिङले बताएका छन्। यसैबीच मन्त्री परिषदबाट हटाउँदै गर्दा म चेपाङ बस्तीको बस्तीमा बत्ती बाल्दै थिएँ भन्दै कुलमान घिसिङले बताएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त भएका कुलमान घिसिङले पत्रकार सम्मेलन गरेका हुन्। सरकारले गत चैत्र 11 मा आफूलाई हटाउँदै गरेको बेला पनि आफू काममै रहेको उनले बताएका छन्। उनले पत्रकार सम्मेलनमा भने, मलाई हटाउँदा 2081 चैत 11 गते मन्त्री परिषद बैठकको तयारी भइरहेको दिन पनि म मकवानपुरको दुर्गम क्षेत्रमा सीमान्तकृत विभिन्न चेपाङ समुदायहरूको बस्तीमा बत्ती बाल्ने काममा खटिरहेको थिएँ, उनले बताएका छन्।
यसैबीच दर्शक महानुभावहरू, मलाई जनताको स्नेह र आशीर्वादले हार्न दिएको छैन भन्दै कुलमान घिसिङले बताएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक समेत रहेका र पदबाट बर्खास्तमा परेका कुलमान घिसिङले आफूलाई अझै जनताको स्नेह र आशीर्वादले हार्ने छुट नदिएको पनि टिप्पणी गरेका छन्। नेपाली जनतालाई भरपर्दो गुणस्तरीय पर्याप्त सुरक्षित विद्युत आपूर्ति उपलब्ध गराउने मुख्य उद्देश्यलाई इमान्दारीपूर्वक खटिराखेको राष्ट्रसेवक कर्मचारीलाई हतोत्साहित एवं अपमानित गराउने दुराशय सफल भएकोमा कतिपय व्यक्ति समूह वा शक्तिले आफूलाई सफल ठानेका होलान्। कुलमान घिसिङले भनेका छन्, नेपाली जनताले दिएको स्नेह र आशीर्वादले मलाई हार्न दिएको छैन। साथै उनले आफू विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बिदा भए पनि नागरिकको रूपमा गर्नुपर्ने कर्तव्यबाट पछाडि नहटेको बताएका छन्। म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्रै बिदा भएको हुँ। एक जिम्मेवार नागरिकको रूपमा मेरो काम कर्तव्य कहिले कम हुने छैन। कुलमान घिसिङले भनेका छन्, नेपालको कानुनले निर्दिष्ट गरेको काममा खटिएको एक कर्मचारीमाथि राज्यको सम्पूर्ण शक्ति कसरी खटिएको थियो, कसको स्वार्थको विषयमा म माथि जाइ लागेको थियो भन्ने नेपाली जनता आफै जानकार छन्, उनले बताएका छन्। मन्त्रिपरिषद बैठकले आफूलाई हटाउने दिन पनि बिजुली बाल्नकै लागि उनी दुखी गरिबको जनताको घरमा गएको बताएका हुन्। दर्शकबिन यता भने दुर्गा प्रसाईसँगै भागेका दुईजनाले बयान दिँदै दाईलाई बीएनसीमा छाडेर आएका थियौँ भनेका छन्। तीनकुनेमा प्रदर्शनी स्थल नजिकैबाट स्कर्पियो चढेर भागेका दुर्गा प्रसाई शनिबार बिहान 5 बजेतिर बिर्तामोडको बीएनसी हस्पिटल पुगेको बताइएको छ। उनीहरूसँगै स्कर्पियोमा रहेका दुईजनालाई प्रहरीले समातेर काठमाडौँ ल्याएको छ। शुक्रबार तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि भागेका दुर्गा प्रसाई भक्तपुर सिन्धुली हुँदै झापासम्म पुगेको प्रहरीले फेला पारेको हो। तीनकुनेमा प्रहरीलाई पेलेर अगाडि गाडी हुइकाउँदै निषेधित क्षेत्र तोडेका दुर्गा प्रसाई लगत्तै सुरक्षाकर्मीहरूको नियन्त्रणमा आएका थिए। उनको बागमती प्रदेश 027 6 3847 नम्बरको गाडी समेत प्रहरीले बरामद गरेको थियो। तर दुर्गा प्रसाईलाई प्रहरी कार्यालयतिर ल्याउने क्रममा भिड बढ्न थाल्यो र उनलाई सुरक्षा गार्ड दीपक खड्का आफूतिर तान्न सफल भएका थिए। त्यसपछि दुर्गा प्रसाई तीनकुनेबाट पेरिस डाँडा जाने बाटोमा सटरभित्र लुकेका थिए। प्रसाई सटरबाट निस्किएर अपराह्न 3:26 बजे BAB 400 4208 नम्बरको गाडीमा पेरिस डाँडा जाने बाटो हुँदै प्रदर्शनी स्थलबाट निस्किएका थिए। त्यसपछि फरार भएका उनको यो गाडी प्रहरीले मोरङमा फेला पारेको हो। गाडीमा बसेका दुईजनालाई भने प्रहरीले इटहरीबाट पक्राउ गरेको जानकारी प्राप्त भएको छ। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा गाडी धनी मुकुन्द दाहाल र चालक ईश्वर विक पक्राउ परेका छन्। प्रसाई चढेको गाडीको फोटो सार्वजनिक भएपछि प्रहरीले यसका सञ्चालकलाई ट्र्याक गरेको बताइएको छ। दर्शकबिन यता भने राजावादीको आन्दोलन लोकतन्त्र समाप्त पार्ने षड्यन्त्र भएको गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री रमेश लेखकले लोकतन्त्र समाप्त पार्नेहरूको पहिलो निशानामा सञ्चार माध्यम रहेको बताएका छन्। सांसदको राज्य व्यवस्था समितिको बैठकमा जवाब दिँदै गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको अभिन्न अङ्ग सञ्चार माध्यम भएकाले लोकतन्त्र विरोधीहरूको पहिलो निशानामा पर्ने गरेको बताएका छन्। गृहमन्त्री रमेश लेखकले सरकार सह सञ्चारकर्मी र सञ्चार गृहको सुरक्षाका निमित्त संवेदनशील रहेको पनि बताएका थिए। सञ्चार माध्यममाथि सुरक्षाकर्मी तथा सञ्चारकर्मीमाथि अहिंसित दबाब दिने, आक्रमण गर्ने काममा सही हुने छैन, क्षमा हुने छैन, यसको पूर्ण सुरक्षाको प्रत्याभूति दिलाउनेछ। उनले भने सरकार सञ्चारकर्मी र सञ्चार गृहको सुरक्षाका निमित्त संवेदनशील छ। हामी सञ्चारकर्मी र सञ्चार गृहको सुरक्षा गर्दछौँ। मुलुकमा जब जब लोकतन्त्र समाप्त पार्ने षड्यन्त्र हुन्छ त्यति बेला सञ्चारकर्मी र गृह सञ्चारमाथि आक्रमणका घटनाहरू हुने गरेको उनको भनाइरहेको छ। यो देशमा जब जब लोकतन्त्र समाप्त पार्ने कामहरू भएका छन् त्यति बेला सञ्चारकर्मीहरूमाथि, सञ्चार गृहमाथि आक्रमण हुने गरेको छ। उनले भने किनभने लोकतन्त्र अभिन्न अङ्ग सञ्चार गृह हुन्। गृहमन्त्री रमेश लेखकले चैत्र 15 गते तीनकुनेमा राजावादीका नाममा भएको हिंसक आन्दोलन पनि लोकतन्त्र समाप्त पार्ने षड्यन्त्र भएको दावी गरेका छन्। दर्शकबिन यता भने काठमाडौँ महानगरपालिकाका कर्मचारीले सोमबार तलब पाउने भएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले रोकिएका कर्मचारीहरूको तलबका लागि तोक लगाइदिएका छन्। शुक्रबार कार्यालय समय सुरु हुन साथ गुरागाईले कर्मचारीको तलबका लागि तोक लगाइदिएका हुन्। महानगरपालिकाका एक उच्च तहका कर्मचारीका अनुसार आगामी सोमबारसम्म तलब हात पार्ने गरी गुरागाईले शुक्रबार तोक लगाइदिएका हुन्। उहाँ प्रमुख प्रशासकीय अधिकृत सोमबार तलब पाउने गरी तोक लगाइदिनु भएको छ। ती कर्मचारीले भने यसअघि गत पुस 7 गतेदेखि बिदामा बसेका गुरागाई हिजो बिहिबार कार्यालयमा हाजिर भएका थिए। उनी हाजिर गर्न पुरे लगत्तै महानगरमा केही बेर तनाव सिर्जना भएको थियो। उनलाई रोक्न महानगर प्रहरी समेत खटाइएको थियो, तर कर्मचारीहरूले उनलाई रोक्न नदिँदै कार्यकक्षसम्म पुर्याएका थिए। गत पुस 7 गतेदेखि गुरागाईलाई बिदामा राखिएको थियो। त्यसपछि नियुक्त भएका निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द प्रसाद शर्माको पनि राजीनामा दिएपछि महानगर प्रमुख प्रशासकीय अधिकृत विहीन भएको थियो। यस्तो अवस्थामा आफूले तलब समेत खान नपाएको भन्दै कर्मचारीहरू आक्रोशित बनेका थिए। यस्तो अवस्थामा शुक्रबार प्रमुख प्रशासकीय अधिकृत गुरागाईले तलब लिनका लागि तोक लगाइदिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने समृद्ध नेपाल खुसी नेपाली बिमस्टेकका अन्तर्वस्तुसँग गहिरोसँग प्रतिध्वनित हुन्छ भन्दै प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक शिखर सम्मेलनका मुख्य अन्तर्वस्तु र संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यसँग नेपालले लिएको समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा गहिरोसँग प्रतिध्वनित हुने बताएका छन्। थाइल्यान्डको बैंकक स्थित होटल साङ्ग्रिलामा सुरु बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्ध, लचिलो र खुलापन जस्ता बिमस्टेक सम्मेलनका तीन आधार स्तम्भ दिगो विकास लक्ष्य र नेपालको राष्ट्रिय आकांक्षासँग गहिरो रूपमा प्रतिध्वनित हुने बताएका हुन्। उनले बिमस्टेकले परिवर्तनशील समयलाई मात्रै नभई हाम्रो क्षेत्रीय सहयोगलाई पुनर्जीवित गर्ने अवसरलाई सदुपयोग गर्नुपर्नेमा जोड दिएका हुन्। उनले भने, मलाई विश्वास छ शिखर सम्मेलनको विषयवस्तुले हामीहरूलाई यो समापन प्रदान गर्दछ जुन जनता समृद्ध र कल्याणको पक्षमा छ। प्रधानमन्त्री ओलीले हाम्रो सम्भावना नै उजागर गर्न र हामीसँग भएका स्रोत साधनलाई पुँजीकृत गर्न एकीकृत प्रयास आवश्यक रहेको बताएका छन्। उनले यस क्षेत्रका अर्थतन्त्रहरू समान छैनन् भन्ने कुरा स्वीकार गर्दै विशेष आवश्यकता भएका सदस्य राष्ट्रलाई पनि सक्षम बनाउन प्राथमिकताका साथ सहयोग गर्न आग्रह गरेका छन्। दर्शकबिन यता भने कार्यवाहक प्रधानमन्त्रीले बोलाएको वार्तामा शिक्षकहरू नजाने भएका छन्। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको वार्तामा विभिन्न जिल्लाबाट काठमाडौँ आएर आन्दोलन गरिरहेका शिक्षकहरू नजाने भएका छन्। कार्यवाहक प्रधानमन्त्री सिंहले दिउँसो 3 बजे आन्दोलनरत शिक्षकहरूलाई वार्तामा बोलाएका थिए। त्यो वार्तामा आफूहरू नजाने विद्यालय कर्मचारी परिषद अध्यक्ष गङ्गराम तिवारीले जानकारी दिएका छन्। हामी उहाँले बोलाएको छलफलमा जाँदैनौँ, तिवारीले भने प्रधानमन्त्रीसँग बाहेक अरूहरूसँग वार्ता गर्दैनौँ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षकहरू काठमाडौँ आएर चैत्र 20 गतेदेखि आन्दोलन गरिरहेका छन्। दर्शक महानुभावहरू, यता भने जाँदा जाँदै गभर्नर अधिकारीले मेरै कार्यकालमा राष्ट्र बैङ्कको नेतृत्वमाथि प्रहार भएको बताएका छन्। गभर्नर महाप्रसाद अधिकारीले आफ्नो कार्यकालको दोस्रो वर्ष पुग्दा नेपाल राष्ट्र बैङ्कको नेतृत्वमाथि प्रहार भएको बताएका छन्। शुक्रबार आफ्नो कार्यालयमा भएका प्रमुख कार्य तथ्य उपलब्धिहरू सार्वजनिक गर्दै उनले मेरो नेतृत्वमाथि नै गरिएको प्रहारले केन्द्रीय बैङ्कको स्वायत्तमाथि नै ठाडो हस्तक्षेप भएको बताएका छन्। जुनसुकै जस्तोसुकै असहज परिस्थिति भए तापनि सम्बन्धित चुनौतीहरू समाधान गर्न सबैको सद्भाव रहेका कारण विगत 5 वर्ष आफ्नो सन्तुष्टिका वर्षहरू रहेको गभर्नर अधिकारीले बताएका छन्। उनले राष्ट्र बैङ्कको इतिहासमा महत्त्वपूर्ण इट्टाहरू थपिएको महसुस भएको पनि बताएका छन्। उनले भने कार्यकालको दोस्रो वर्ष पुग्दा नेपाल राष्ट्र बैङ्कको नेतृत्वमाथि प्रहार भई केन्द्रीय बैङ्कको स्वायत्तमाथि ठाडो हस्तक्षेपको अवस्था रहेको बताएका छन्। केन्द्रीय बैङ्क सञ्चालनको विश्वव्यापी मान्यता अनुरूप यस बैङ्कको स्वायत्ततालाई अक्षुण्ण राखी दिनुहुने सर्वोच्च अदालत न्यायाधीश अधिवक्ता समस्त न्याय प्रणालीप्रति कृतज्ञता समेत व्यक्त गर्दछु भनेका छन्। दर्शक महानुभावहरू, उनी केही दिनमै रिटायर हुन लागेका छन्। दर्शक महानुभावहरू, यता भने तिनकुनेमा जलाइएको घरबाट असुर ग्यास हानिएको छैन, प्रहरी महानिरीक्षक थापाले बताएका छन्। नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाले राजावादीहरूले तिनकुनेमा जलाइराखेको घरको छतबाट असुर ग्यास प्रहार नगरिएको स्पष्ट पारेका छन्। यद्यपि प्रहरीले छतबाट असुर ग्यास प्रहार गरिरहेको भनेर यतिबेला आलोचना भएको छ। यसैबीच चैत्र 15मा राजावादीहरूले तिनकुनेमा एक घरमा आगोलागी गरेका थिए।
त्यसरी आगो लगाउनुको कारण उक्त घरको छतबाट प्रदर्शनकारीहरूमाथि अश्रु ग्यास प्रहार गरिनु र गोली प्रहार गरिनु रहेको दावी गरिँदै आएको थियो। नेपाल प्रहरीका महानिरीक्षक थापाले भने उक्त घरबाट अश्रु ग्यास प्रहार नगरिएको स्पष्ट पारेका छन्। तिनकुनेको घटनाबाट अश्रु ग्यास प्रहार गरिएको छैन, अश्रु ग्यास तलबाट माथि हान्ने हो, माथिबाट तल हान्ने होइन। उनले भनेका छन्, घरमाथिबाट अश्रु ग्यास हानिएको छैन, त्यस्तै मञ्चमा पनि अश्रु ग्यास हानिएको छैन। उक्त घटनामा संलग्न रहेका व्यक्तिहरूमाथि तथ्यमा आधारित रहेर अनुसन्धान भइरहेको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने राजुनाथ पाण्डेले प्रमुख प्रशासकीय अधिकृतसँग हिजो गल्ती गरे माफी दिनुहोस् भनेका छन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँग माफी माग गरेका छन्। बिहिबार काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको आदेश भन्दै गुरागाईलाई कार्यालय छिर्न नदिन सयौंको संख्यामा नगर प्रहरी सहित कमलादी स्थित कार्यालयमा तैनात भएका उनले शुक्रबार गुरागाईसँग माफी मागेका हुन्। शुक्रबार प्रमुख प्रशासकीय अधिकृत गुरागाई कार्यालय समय सुरु हुने बित्तिकै कमलादी स्थित कार्यालयमा पुगेका थिए। उनले त्यहाँ पुगेर महानगरको रोकिएको खर्च निकासका लागि हस्ताक्षर गरेका छन्। उनले हस्ताक्षर गरिसके अब काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूको 3देखि 6 महिनासम्म रोकिएको सबै तलब सोमबारसम्म खातामा जाने भएको छ। आइतबार बिदा भएकाले सोमबार कर्मचारीको तलब जाने गुरागाईको सचिवालयले जानकारी दिएको छ। गुरागाई कार्यकक्षमा पुगेर खर्च निकासमा सही गर्दै गर्दा नगर प्रहरी प्रमुख पाण्डे बिहान 11 बजे कमलादी पुगेका थिए, जहाँ पुगेर उनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँग बिहिबार भएको घटनालाई लिएर माफी मागेका छन्। नगर प्रहरी प्रमुख पाण्डे प्रमुख प्रशासकीय अधिकृत गुरागाईको कार्यकक्षमा छिर्नुभयो। त्यहाँ बिहान 11 बजे आउनुभएका उहाँले आधा घण्टा बसेर बिहिबार मैले कमजोरी गरेँ, मबाट गल्ती भयो, मलाई माफी दिनुहोस् भन्नुभयो। एकजना प्रत्यक्षदर्शी कर्मचारीले जानकारी दिएका छन्। त्यसपछि प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई बिहिबार मर्यादा नागेको भन्दै सचेत गराएका थिए। तपाईँले मर्यादा नाग्नु भएको छ, अब कार्यपालिकाले सदस्यले जे निर्णय गर्छ त्यही लागू हुन्छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईको भनाइ उद्धृत गर्दै ती कर्मचारीले भने, मैले अहिले यहाँ भनेर केही हुँदैन, अब कार्यपालिकाले जे गर्छ त्यही अनुसार हुने उनले बताएका छन्। बिहिबार गुरागाईलाई छेकेपछि कार्यपालिका सदस्यहरूले तत्काल बैठक बसेर कारवाही गर्नुपर्ने आवाज उठाएका थिए, तर उपमेयर सुनिता डङ्गोलले मेयर बालेन्द्र शाहलाई कुर्नुपर्ने मत राखेकी थिइन्। दर्शक यता भने ओलीसँग भेटेपछि नरेन्द्र मोदीले भारत नेपालसँगको सम्बन्धलाई अत्यन्त महत्त्व दिने बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले नेपालसँगको सम्बन्धलाई अत्यन्त महत्त्वपूर्ण दिने बताएका छन्। आज बैंककमा नेपाली समकक्षी केपी शर्मा ओलीसँग भेटेपछि नरेन्द्र मोदीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बैंककमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग फलदायी भेट भयो। भारत नेपालसँगको सम्बन्धले अत्यन्त महत्त्व दिन्छ। उनले आफूहरूले भारत नेपाल सम्बन्धका विभिन्न पक्षहरूबारे छलफल गरेको पनि लेखेका छन्। विशेष गरी ऊर्जा, दुई देशीय सम्बन्ध, संस्कृति र डिजिटल प्राविधि जस्ता क्षेत्रमा कुराकानी भएको मोदीले बताएका छन्। उनले बिमस्टेक शिखर सम्मेलनमा प्राप्त महत्त्वपूर्ण र सकारात्मक उपलब्धिहरूबारे पनि कुराकानी भएको जानकारी दिएका छन्। दर्शक पनि यता भने नेपाली काङ्ग्रेसका स्थायी नेताको हत्या भएको छ। नेपाली काङ्ग्रेसका स्थानीय नेता दुर्गबहादुर पुन मगरको हत्या भएको छ। गैराती बिहिबार पार्टीको काम सकेर घर फर्किँदै गर्दा कोहलपुर 7का पूर्व वडा सदस्य तथा बहालवाला वडा उपसभापति 39 वर्षीय पुनको हत्या भएको बताइएको छ। सोही वडाका केही युवाहरूको समूहहरूले धारिलो हतियार प्रयोग गरेको र उनको हत्या गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। घटनामा संलग्न कोहलपुर 4का 23 वर्षीय राजु सुनारलाई प्रहरीले पक्राउ गरेको छ, तर प्रहरीका अनुसार पीडित परिवारले अहिलेसम्म जाहेरी दिएको छैन। मृतक पुनको घर बनखेत नजिकै रहेको रजगढवा नजिकै रहेको झोलङ्गे पुलमा हत्या भएको बताइएको छ। जाहेरी नपरे पनि पक्राउ परेका पराजुलीले कुटपिट गरेको र कुटपिटबाटै हत्या भएको स्वीकार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने अधुरो हुलाकी सडक अनुगमन गर्न पुगेको सांसदीय टोलीलाई स्थानीयहरूले लखेटेका छन्। मनमत कलैया मटिअवा हुलाकी सडक अधुरो रहँदा निर्माणमा ढिलाइ भएको भन्दै स्थानीयहरूले कलैयामा उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको अनुगमन टोलीको विरोध गरेका हुन् र लखेटेका हुन्। सडक अधुरो हुँदा स्थानीयहरूले शास्ति भोग्नु परेको र दुर्घटनामा बढेको भन्दै गुनासो गर्दै तत्काल निर्माण पूरा गर्न माग गरेका हुन्। टोलीसँगै आएकी 12 क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा सदस्य ज्वाला कुमारी शाहलाई स्थानीयहरूले विरोध स्थलबाट लखेटेका हुन्। आन्दोलनमा उत्रिएका हरिओम प्रसादले वर्षौंदेखि अधुरो रहेको सडकको निर्माणको लागि यस क्षेत्रबाट पटक पटक निर्वाचित हुँदा पनि कुनै पनि पहल नगरेको र सडक निर्माणको आन्दोलन समेत गर्दा हाम्रो माग पूरा गराउन तर्फ नलागेको देखेर नै आज यस क्षेत्रको सांसदलाई विरोध गर्नु परेको उनले बताएका छन्। स्थानीयवासीहरूको विरोधको सामना गर्नु परेको प्रतिनिधि सभा सदस्य ज्वाला कुमारी शाहीले आफूले नै कलैया उपमहानगरपालिका निवर्तमान प्रमुख राजेश राई यादवसँग सामान्य गरेर अर्थ मन्त्रालयबाट बजेट विनियोजन गराएको र ठेकेदारले समयमै काम नगर्दा आफूले धेरै पटक यसको विरोध। दर्शक महानुभावहरू, यता भने बालेन्द्र शाह बालेनको सचिवालयले चेतावनी दिँदै गुरागाईलाई हाजिर गराउन जोडबल गर्नेले भोलि जेल जान पनि तयार बस्नु भनेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका स्वकीय सचिव भूपदेव शाहले प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाईलाई हाजिर गराउन जोडबल गर्नेहरू सबै भोलि जेल जान तयार हुनुपर्ने बताएका छन्। महानगरकै कार्यालयमा बिहिबार सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा उनले महानगरकै कर्मचारीहरूले ताला फोडी हाजिर गराएको विषयमा यस्तो चेतावनी दिएका हुन्। गुरागाईलाई छैक्न महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नगर प्रहरी र परिचालन गरेको अवस्थामा कार्यकक्षको ताला फोडी कर्मचारीले प्रवेश गराएको विषय गम्भीर भएको उनले बताएका थिए। गुरागाई 3 महिना 14 दिनपछि बिहिबार कार्यालयमा हाजिर गर्न पुगेको विषयलाई आफूहरूले गम्भीर रूपमा लिएको शाहले बताएका हुन्। गुरागाई गत पुस 7 गतेदेखि कार्यालयमा हाजिर हुन सकेका थिएनन्। भ्रष्टाचारमा संलग्न व्यक्तिलाई बचाउन 2/3 सरकार लाग्यो। उनले भने उहाँ हाजिर गर्न फेरि संघीय मामिला तथा प्रशासन मन्त्रालय जानुभएको छ। यसमा सरकारको प्रत्यक्ष संलग्नता छ। उनले भने गुरागाईलाई हाजिर गराउन जो जो व्यक्ति लाग्नु भएको छ, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान गरिरहेका बेला भोलि उहाँ दोषी देखिए जो जो साझेदार छन् उनीहरू सबै जेल जान तयार हुनुपर्छ उनले बताएका छन्। उनले गुरागाईमाथि भ्रष्टाचारको आरोप लागेको अवस्थामा कुनै पनि कर्मचारीले आफूसँग नभएको अधिकार प्रयोग गरिसकेपछि त्यसले कार्यालयमा प्रवेश पाउन नहुने बताएका छन्। गुरागाईले पहिले नै सरुवा गरी पाऊँ भनेको बताउँदै शाहले मन्त्रालयले दम्भ देखाएर जबरजस्ती हाजिर गराएको पनि उनले जिकिर गरेका छन्। दर्शकबिन यता भने काठमाडौँका मेयर बालेन्द्र शाहलाई हर्क साम्पाङले तपाई अति सोझो हुनुभयो, अलि बाङ्गो बन्नुहोस् भनेर समर्थन गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई कार्यशैली परिवर्तन गर्न सल्लाह दिएका छन्। उनले मेयर शाह सोझो हुँदा अरूले फाइदा उठाइरहेको आशय व्यक्त गरेका छन्। बालेनजी तपाई सोझो हुनुहुन्छ, अलि बाङ्गो भन्नुहोस्, मेयर हर्क साम्पाङले भनेका छन्। बिहिबार प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा सरोज गुरागाईको पुनर्गमनपछि मेयर हर्क साम्पाङले बालेनलाई सो अनुरोध गरेका हुन्। मेयर शाहले गुरागाईलाई कार्यालय प्रवेश गर्न नदिन महानगर कार्यालय परिसरमा नगर प्रहरीको टोली परिचालन गरेका थिए। यस क्रममा वडाध्यक्ष र कर्मचारीले नगर प्रहरीसँग सङ्घर्ष गर्दै गुरागाईलाई कार्यकक्षमा समेत पुर्याएका हुन्। मेयर बालेन्द्र शाहले भने प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएर हिँडेका थिए। जब ताला तोड्न खोजियो महानगर प्रहरीले रोक लगाएको हो। यस क्रममा ढोकाको सिसा पनि फुटाइदिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतले कुलमान घिसिङलाई अन्तरिम आदेश नदिएपछि नेपाली जनताहरू निकै आक्रोशित भएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङलाई पदमा फर्काउने आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। न्यायाधीश द्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले 3 दिन लगातारको सुनवाईपछि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चको आदेश अनुसार अब नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले नै रिटको अन्तिम टुङ्गो नलागेसम्म अन्तरिम काम गर्न पाउने भएका छन्। इजलासले अन्तरिम आदेश नदिए पनि रिटलाई अग्राधिकार दिएर सुनवाई गर्ने भनेको छ। कुलमान घिसिङले आफ्नो पदावधि बाँकी छँदै सरकारले बदनियतपूर्ण कार्यकारी निर्देशकबाट हटाएको दावी गर्दै थमौतीका लागि अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका थिए। सरकारले यही 11 चैतमा कुलमान घिसिङलाई हटाउँदै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। कुलमान घिसिङको पदावधि 4 महिना बाँकी थियो। उता हितेन्द्र देव कुलमानको नियुक्ति नै गलत भएको जिकिर गर्दै 4 वर्ष अघि आफूले दायर गरेको रिटमा पहिले निर्णय हुनुपर्ने माग गरेर रिट दायर गरेका थिए। सर्वोच्चले अन्तरिम आदेश अस्वीकार गर्दै रिटहरूलाई अग्राधिकार दिने आदेश सुनाएको हो भने कुलमान घिसिङको रिटले अग्राधिकार दिँदै आदेशमा छ। प्रस्तुत रिट निवेदनमा उठाइएको विषयवस्तुको गम्भीरतालाई समेत विचार गर्दा चाँडो निरूपण हुनुपर्ने प्रकृति देखिँदा प्रस्तुत रिट निवेदनमा लिखित जवाब परे वा पर्ने अवधि व्यतीत भएको 10 दिनभित्र प्राथमिकताका क्रममा पर्ने गरी सर्वोच्च अदालत नियमावलीमा लेखाइ अनुसार गरिएको बताइएको छ र कुलमान घिसिङलाई सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छैन। अन्तत दर्शक महानुभावहरू, कुलमान घिसिङ नभएर केपी शर्मा ओलीका साला हितेन्द्र देव शाक्य नै अब विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा रहने बताइएको छ। दर्शकबिन, यता भने गणतन्त्रलाई बलियो र दिगो बनाउन दलहरू सच्चिनुपर्ने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले बताएका छन्। वर्तमान संविधानभित्र रहेर समस्याको समाधान खोजिनुपर्ने उनले जोड दिँदै मोरङको बुढीगङ्गा गाउँपालिका 1मा निर्माण गर्न लागि बुढीगङ्गा पार्क वा शिलान्यास गर्दै संविधानभित्र रहेर शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार सबैलाई रहेको धारणा राखेका छन् र सुध्रिनु पर्दछ। उनले समस्याको समाधानका नाममा गरिने कुनै पनि प्रकारको हिंसा, आतंक, तोडफोड, आगजानी स्वीकार्य नहुने विचार राखेका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर कोइरालाले काठमाडौँमा यही चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनाका निष्पक्ष छानबिन गर्न समिति गठन गर्नुपर्ने बताएका हुन्। यसैबीच उनले लोकतान्त्रिक सङ्घीय गणतन्त्रलाई बलियो र दिगो बनाउन राजनीतिक दलहरूभित्र सुधार हुन आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। नेता कोइरालाले भने दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको वर्तमान सरकारले संविधान संशोधन, आर्थिक विकास, सुशासन तथा रोजगारी सिर्जना गर्नेतर्फ संवेदनशील हुन जरुरी रहेको बताएका छन्। दर्शक महानुभावहरू, यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई ज्ञानेन्द्रले मर्दाको बलि र बन्दुकको गोली फिर्ता नहुने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई मर्दाको बलि र बन्दुकको गोली फिर्ता नहुने बताएका छन्। उनले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सो कुरा बताएका हुन्। उनले लेखेका छन्, टुकुचामा गाडी हालौँ, छोड्नु हुँदैन, जबरजस्ती गरे भन्दैमा पछि हट्नु हुँदैन, मर्दाको बलि बन्दुकको गोली कहिले फिर्ता हुनु हुँदैन। मेयर बालेन्द्र शाहले एक हप्ता अघि सङ्घीय सरकारले महानगरमा प्रमुख प्रशासकीय अधिकृत नपठाएमा टुकुचामा गाड्ने चेतावनी दिएका थिए। तर सरकारले नयाँ प्रशासकीय अधिकृत नपठाएर सरोज गुरागाईलाई नै हाजिर गर्न महानगरपालिकाले आग्रह गरेको थियो। सोही अनुरूप हिजो गुरागाईले कर्मचारी र जनप्रतिनिधिको बलमा महानगरमा हाजिर गरिसकेका छन्। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री रमेश लेखकले विद्यालय शिक्षा विधेयकलाई चाँडोभन्दा चाँडो टुङ्गो लगाउने बताएका छन्। बिहिबार कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक, शिक्षा विज्ञान तथा प्राविधि मन्त्री विद्या भट्टराई सहित शिक्षक महासंघसँग सिंहदरबारमा बसेको बैठकमा शिक्षकहरूका माग सम्बोधन गरेर नै छिट्टो विधेयक टुङ्ग्याउने कुरामा सहमति भएको बताइएको छ।